संविधानका सन्दर्भमा अब वास्तवमा हामीले त्यो बेला गौरव गरेका कुरा के थियो भने योभन्दा अगाडिका जति पनि संविधान थिए 6वटा, तिनको तुलनात्मक अध्ययन गर्दा यो संविधान समावेशीको पोइन्ट अफ भ्यूबाट दलितहरूको अधिकारका हिसाबले राम्रो थियो भन्ने हामीले चाहिँ निष्कर्ष निकालेका थियौँ। र विशेष गरेर हामी के दावा गर्थ्यौँ त भन्दाखेरि डाक्टर अम्बेडकरलाई भारतको संविधान निर्माणको एउटा प्रमुख नेताका रूपमा लिइन्छ र त्योभन्दा पनि बढी कुरा चाहिँ हामीले हाम्रो संविधानमा राख्न सफल भयौँ भन्ने कुरा हामीले भारतका साथीहरूसँग पनि कहिलेकाहीँ छलफल गर्दा दाबी गर्ने गर्थ्यौँ। र विशेष गरिकन नेपालको संविधानका दुईटा धाराहरू, एउटा धारा 24 र एउटा धारा 40, दुईटा मौलिक हकहरू संसारका संविधानहरूमध्ये एउटै समुदायका लागि दुईटा मौलिक हक भएको नेपालकै संविधान मात्र थियो। धारा 24 मा चाहिँ छुवाछुत विरुद्धको हक थियो र धारा 40 मा चाहिँ नै दलितहरूको आर्थिक, सामाजिक, राजनीतिक अधिकारको चाहिँ प्रतिनिधित्वको कुरा, सहभागिताको कुरा अलिक बढी जोड थियो। त्यो बाहेकका धारा 18 समानताको हक हैन, धारा 29 श्रम सम्बन्धीको हक, अनि धारा 42 सामाजिक न्यायको हक, यी अरू त छँदै थिए हैन। र संविधानमा स्पष्ट रूपमा चाहिने दलित भनेर चाहिने उल्लेखै भएर यसको प्रस्तावनादेखि सबै ठाउँमा चाहिने स्वीकार गरियो, जबकि भारतको संविधानमा चाहिने त्यो दलित भन्ने शब्दावली चाहिँ छैन हैन, त्यहाँ चाहिँ ओबिसी यताउति अरू शब्दहरू छ। र त्यसरी हेर्दाखेरि चाहिँ नि हाम्रो संविधान निकै राम्रो थियो। तर अब कार्यान्वयनमा जाँदाखेरि चाहिँ कस्तो भयो त भन्दाखेरि जहाँ तोकिएको छ दलितै भनेर जहाँ तोकिएको छ त्यो ठाउँमा चाहिँ नि अब उनीहरूले नगरी नहुने भयो। तर नतोकेको ठाउँमा चाहिँ नि त्यो आशय जहाँ व्यक्त भएको थियो त्यो ठाउँमा चाहिँ दलित समुदायलाई छुटाउने, जस्तै अब मन्त्रीमण्डल बनाउँदा त्यहाँ मन्त्रीमण्डल यतिजना 25 जनाको हुनेछ भन्ने भयो, तर त्यसमा 33% महिला हुनेछ, 13% दलित हुनेछ भन्ने त उल्लेख भएन। अनि नहुने बित्तिकै उनीहरूले त्यहाँ राखे पनि भयो नराखे पनि भयो होइन। अनि त्यसै गरिकन चाहिँ अरू क्षेत्रहरूमा पनि जस्तै अब हामीलाई सबभन्दा बढी उत्पीडित समुदायका सबभन्दा आधारभूत वर्गका मान्छेलाई सम्बोधन गर्ने एउटा धारा थियो, धारा 40। त्यो धारा 40 को उपधारा 5 र 6 थियो। दलितहरूका लागि एकपटक भूमि दिने, एकपटक आवासको व्यवस्था गर्ने भन्ने व्यवस्था थियो। त्यसलाई चाहिँ कानुन बनाउँदाखेरि के गरिदियो त भन्दाखेरि भूमि सुधार मन्त्रालयले अनि त्यसपछि सहरी विकास मन्त्रालयहरूले त्यो कानुन बनाउँदाखेरि के बनायो त भन्दाखेरि यो दलितका लागि मात्र भनेको होइन, यो अरूलाई पनि भनेको हो भन्न जाने त्यसलाई जाने जनरलाइजेसन गरिदियो होइन, जनरल बनाइदियो। जसले गर्दाखेरि जाने राष्ट्रिय भूमि आयोग गठन भयो, त्योभन्दा अगाडि भूमि समस्या समाधान आयोग भनेको दुईवटा आयोगहरू गठन भए। त्यो आयोग चाहिने वास्तवमा त्यो आयोगको चाहिने उद्देश्यहरू हेर्दा धारा 40 को धारा 5 र 6 कार्यान्वयन गर्नेको हेतुले चाहिँ गठन भए जस्तो देखिन्छ। तर त्यसको प्रतिनिधित्व हेर्दाखेरि चाहिँ एउटा पनि चाहिने केन्द्रीय समितिमा चाहिँ दलित राखेन। दोस्रोपल्ट झगडा गर्दा एकजना राखियो र त्यसपछि जिल्लामा चाहिँ 77 जिल्ला मध्ये 72 जिल्लामा चाहिँ भूमि आयोग गठन गरियो। त्यो मध्ये चाहिँ एउटा बैतडीमा, एउटा चाहिँ धनकुटामा हो जस्तो लाग्छ, अनि दुईवटा जिल्लामा मात्रै चाहिँ दलित समुदायको अध्यक्ष बनाइयो त्यस बेलामा होइन। ती बाहेक अरू कुनै पनि ठाउँमा त्यो दलित केन्द्रित नै भएन होइन। त्यो चाहिँ आम रूपमा भूमिहीन, सुकुम्बासी, पछाडि पारिएका समुदाय भन्ने हिसाबले चाहिँ लगियो। अब भूमिहीन भनेपछि त दलित मात्र त हुने कुरा भएन, सुकुम्बासी भनेपछि दलित मात्र छैन। तर त्यो सुकुम्बासी र भूमिहीनभित्र पनि जो कब्जा गरेर बस्ने मान्छेहरूको नेतृत्व कसले गर्छ त भन्दाखेरि त्यो दलितले त गर्दैन होइन। त्यो दलित समुदायकै मान्छेहरू त चिटिङ गर्नेदेखि लिएर आफ्नो एक ठाउँमा जग्गा छ भने अर्को ठाउँमा आएर फेरि त्यो जग्गा चाहिँ हडप्ने कामहरू त अरूले नै गरिराखेको छ, जसको पहुँच हुन्छ होइन। अनि यसले गर्दाखेरि चाहिँ नि त्यो संविधानमा तोकेकै, जस्तै अब दलितकै कुरा गर्दाखेरि कस्तो भयो त भन्दाखेरि 7वटा प्रदेशबाट कम्तीमा एकजना दलित राष्ट्रिय सभामा हुनेछ भन्ने चाहिँ व्यवस्था छ। अब त्यसमा के भयो त भन्दा अरू ठाउँमा त दलित लिँदै लिएन, जबकि त्यहाँ 8जना महिला ल्याउने कुरा छ, अरू अरू ल्याउने कुरा छ, त्यसमा त दलित लिने कुरै भएन, लिएन। तर 7वटा ठाउँबाट 7जना दलित ल्याउने ठाउँमा एकजना दलित महिला पनि ल्याएन क्या, किनभने त्यहाँ दलित महिला उल्लेख गरेको छैन। एकजना दलित ल्याउने छ भन्ने बित्तिकै त्यहाँ दलित पुरुष मात्र ल्याउने काम भयो। त्यसले गर्दाखेरि यस्तो एकदम कमन सेन्स भयो नि त त्यो त होइन। किनभने 7वटा ठाउँबाट चाहिँ 7जना दलित ल्याउँदा 2जना महिला, 3जना महिला अथवा 33% महिला हुन्छ त्यो अथवा 50% महिला हुन्छ भन्ने कुरा त त्यो त सर्वमान्य कुरा हो, त्यो स्वतः सिद्धको कुरा थियो होइन। तर यस्तो कुरामा चाहिँ राज्यले चाहिँ उ गरेन। जस्तै समावेशी आयोग भनेर बनाइयो र समावेशी आयोगमा जाने 5जना सदस्य हुनुहुन्छ, 5जना चाहिँ त्यहाँ चाहिँ बाहुन समुदायका मान्छेहरू हुनुहुन्छ होइन। उनीहरूलाई समावेशी भनेको दलितहरूको लागि दलित आयोग हो कि भने जस्तो होइन, एउटा आयोग बनाइदिएको छ, त्यहाँ अरू राख्न नपाइने भएर त्यहाँ चाहिँ सबै 5जना दलित छन्। अब त्यहाँ पनि रमाइलो के छ त भन्दाखेरि मधेसको दलित छैन होइन, त्यहाँ पनि महिला चाहिँ 2जना हुनुपर्ने, कम्तीमा 5जना मध्ये 2जना महिला हुनुपर्ने, कम्तीमा पनि त्यहाँ एकजना मात्र महिला बनाइयो।
हैन। अनि त्यसले गर्दाखेरि त्यहाँ अधिकांश विश्वकर्मा समुदायका मान्छे बनाइयो। दलितहरू चाहिँ अब मधेसी छ, दमाई छ, परियार, अरू अरू सार्की समुदायहरू छ नि त हैन। यस्तो खालको चाहिँ समावेशीकरणको कुरालाई चाहिँ नि राज्यले राम्रोसँग हेर्दैन, त्यसलाई गाइडलाइन बनाएर त्यसलाई कुनै कानुन बनाएर जान सकिन्थ्यो हैन। यसले गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ नि यो समावेशीका मामलामा नेपालको संविधान चाहिँ यसो हेर्दाखेरि चाहिँ नि अब एकदम राम्रो भए जस्तो, तर त्यो कम्युनिटीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त्यसलाई चाहिँ एकदम जस्तै राजनीतिक दलहरूले आफ्नो राजनीतिक दलको चाहिँ नेतृत्वहरूमा जाने दलित समुदायका मान्छे पुर्याउँदाखेरि अब त्यहाँ विशेष कम्युनिस्टहरूको दाबी के हुने गर्छ त भन्दाखेरि होइन, कम्युनिस्ट पार्टीमा त योग्यता अनुसार मान्छे माथि आउनु पऱ्यो नि भन्ने खालको कुरा भयो गर्ने। अनि त्यस पछाडि जाने कस्तो चलाकी गर्ने त भन्दाखेरि जो नेपाल सरकारले चाहिँ लोकसेवा आयोगमा हैन 45 र 55 बनाउने अनि 45लाई 100 मानेर त्यसमा आरक्षण दिने खालको कुरा। त्यस्तै अहिले पार्टीहरूले पनि सबै पार्टीले के गरे त भन्दाखेरि आफ्नो महाधिवेशनहरूमा हैन अब निश्चित कोटा चाहिँ समावेशी भनेर छुट्याउने रेन्डमली, जस्तै 300 350 जनाको केन्द्रीय समिति बनाउनु पर्ने छ भने 60-70वटा कोटा चाहिँ समावेशी भनेर छुट्याउने, अनि त्यो 70 जना छुट्यायो भने 70लाई 100 मानेर त्यसको चाहिँ 13% दलितलाई दिने हैन, अनि कति प्रतिशत चाहिँ जनजातिलाई दिने, यस्तो खालको कुरा भयो। जबकि त्यो 70 जना कसरी छुट्याइयो त भन्दाखेरि केही कुनै आधारै छैन। अब नेपालको चाहिँ नि सामाजिक आन्दोलनहरू, सामुदायिक आन्दोलनहरूमध्ये सबभन्दा बलियो आन्दोलन दलित समुदायकै आन्दोलन मानिन्छ हैन। किनभने तपाईँलाई थाहा छ दोस्रो पटकको संविधान जारी हुने बेलामा सबै आन्दोलनहरू चुप लागिसकेका थिए, दलित आन्दोलन मात्रै सडकमा थियो हैन। र अर्को कुरो वैचारिक हिसाबले अरू हिसाबले भन्यो भने दलित आन्दोलन त्यति धेरै कमजोर चाहिँ छैन, देशव्यापी रूपमा छ, पार्टीका जनवर्गीय सङ्गठनका रूपमा छन्, पार्टीका चाहिँ एकदम उच्च स्तरका चाहिँ पदाधिकारी लेभलमा पनि अब दलित समुदायका नेताहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, त्यो सबै हुनुहुन्छ। तर अब हरेक पटक बिहान उठ्ने बित्तिकै जुलुस निकाल्ने कुरा त भएन हेर्नुहोस् होइन। अब तर पनि के त भन्दाखेरि लबिङ त चाहिँ लबिङ गरिदिने अथवा पार्टीसँग अब आफू जुन पार्टीमा छ त्यो पार्टीमा झगडा गर्ने यस्तो खालको काम त भएकै छ। तर यहाँले भने जस्तै कस्तो भयो त भन्दाखेरि राजनीतिक दलका नेताहरूले र राज्य सत्तामा भएका विशेष ब्युरोक्राट्सहरूले यो दलित समुदाय भनेको चाहिँ नि यो के त भन्दाखेरि चाहिँ नि दयाको पात्र हो, यो यसो दिनुपर्छ बिचरा एकजना दुईजना होइन महिलाहरू होइन। तर उनीहरूलाई के भयो त भन्दाखेरि यसका अंशियार हुने यिनीहरू हिस्सेदार हुन्, यिनीहरूलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ प्रतिनिधित्व गराउनुपर्छ भन्ने त्यो रियलाइजेसनै भएन। रियलाइजेसन नहुने बित्तिकै के भयो त भन्दाखेरि उनीहरूलाई होइन यो राखे पनि हुन्छ, किन राख्ने भने जस्तो होइन। अब राखिहाल्नुपर्ने, जब मैले अघि भने बाध्यकारी बनाएको छ भने त त्यो राख्नै पर्यो। अनि त्यहाँ फेरि अर्को समस्या छ, त्यो बाध्यकारी बनाएको ठाउँमा पनि उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि जस्तै समानुपातिकमा एकदम कमजोर खालका मान्छेहरू लिएर जाने होइन, अलिकति अलि बढी बोल्ने, अलिकति छलफल गर्ने, अलिकति बहस गर्ने खालका मान्छेहरू लिँदाखेरि त्यो अर्कै खालको समस्या होला कि भन्ने पनि अब अर्को पनि समस्या छ हामीलाई। मैले अघि पनि भने होइन, अब बोल्दै नबोल्यो दलितहरूको योग्य मान्छे नै छैन, उनीहरू राम्रो बोल्दै बोल्दैन होइन, आफ्ना कुरा राख्नै सक्दैन। अलिकति पढ्यो लेख्यो जान्यो अलिकति बोल्न थाल्यो ल बाठो भयो भने चाहिँ होइन त्यो जे गर्दाखेरि दोष चाहिँ जतिको चाहिँ त्यो उत्पीडित समुदायलाई दिने अनि उत्पीडितहरूलाई चाहिँ अलिकति हेला गर्ने खालको चाहिँ जुन आम प्रवृत्ति छ, कुनै एउटा पार्टी विशेषको भएन, जुन आम प्रवृत्ति छ त्यो आम प्रवृत्तिलाई चाहिँ का रूपमा चाहिँ हामीले हेर्छौँ। जस्तै अब रुकुम पश्चिममा त्यत्रो ठुलो चाहिँ नरसंहारै भयो हेर्नुहोस् होइन, दलित समुदायका त्यत्रा मान्छे मारिए, त्यसमा चाहिँ कुनै पनि उसमा चाहिँ त्यति धेरै चाहिँ सिरियसली लिने काम भएन। जबकि अमेरिकामा एकजना चाहिँ पुलिसले चाहिँ त्यो उसको घाँटी च्यापेर एकजना मान्छे मार्दाखेरि होइन, अनि राज्यले चाहिँ एक वर्षसम्म चाहिँ अध्ययन गर्यो, त्यसपछि चाहिँ ब्ल्याक एन्ड व्हाइट चाहिँ देखा पर्ने खालका चाहिँ स्ट्याचुहरू चाहिँ भत्काउने काम गर्यो होइन, अनि केही कानुन छन् भने 12 कि 13वटा कानुन संशोधन गर्यो। त्यो सिरियसनेस हुनु पऱ्यो नि होइन, त्यस्तो चाहिँ भएन। अब हामी कहाँ एउटा समस्या एउटा घटना घट्यो, त्यो बेलामा चाहिँ अलिकति चर्चा गर्यो अनि दोस्रो पटकदेखि फेरि जस्ताको तस्तै। अनि हामीलाई त कस्तो लाग्यो त भन्दाखेरि हरेक पटक चाहिँ अब यो जनआन्दोलन गर्दाखेरि, राज्य व्यवस्था परिवर्तन गर्दाखेरि, सिस्टमको चाहिँ परिवर्तन गर्दाखेरि त दलित समुदायको ठुलो चाहिँ हिस्सेदारी छ नि त त्यो आन्दोलनहरूमा। त्यस कारणले गर्दाखेरि चाहिँ अब उनीहरूको आन्दोलन पुगेन भने के त भन्दाखेरि पहिला आफूले चाहिँ लोकतन्त्र ल्याउने, अनि लोकतन्त्र मानव उहाँहरूको हो, अनि अर्को व्यवस्थाको लागि फेरि हामी लड्ने हो र भने त्यो लोकतन्त्र त हाम्रो पनि त हो नि त, हामी पनि त त्यही लोकतन्त्रको लागि लडेको हो नि त होइन, त्यही गणतन्त्रको लागि लडेको हो, त्यही समावेशीकरणको लागि लडेको हो। त्यस कारणले गर्दाखेरि त्यो लडाइँलाई नै हिस्सेदारीका रूपमा चाहिँ नबुझ्ने, नलिने र त्यसपछि आफू सत्तामा आइसकेपछि अरूलाई दयाको आधारमा चाहिँ हेर्ने, यो उनीहरूको अधिकारको रूपमा हो भन्ने चाहिँ उनीहरू नहेर्ने खालको चाहिँ नै प्रवृत्ति छ। यसमा चाहिँ अलिक ठुलो भूमिका चाहिँ ब्युरोक्राट्सहरूले गरेका छन् भन्ने लाग्छ मलाई। किनभने अब एउटा विशुद्ध भावना लिएर केही साथीहरू मन्त्री हुनुहुन्छ, पार्टीको नेतृत्वमा जानुहुन्छ, त्यसपछि त्यो कार्यान्वयन गर्ने ठाउँमा जाँदाखेरि चाहिँ कर्मचारी साथीहरूले होइन उनीहरूले कतिपय कुरामा चाहिँ नस्वीकार गरिदिने, नमानिदिने।
नियमले मिल्दैन भन्ने अथवा यस्तै यस्तै। हुन त राजनीतिक नेतृत्व अलिकति बलियो भयो, उसले जाने एकदम डिक्टेट गरिदिने हो भने त उनीहरूले त के गर्थ्यो होला र होइन। तर पनि उनीहरूलाई न्यु चाहिने त्यस्तो हुन त्यो उनीहरूले बनाउँदा रहेछन् भन्ने लाग्छ। यसले गर्दाखेरि अब यहाँले भने जस्तै हेर्नुहोस्, कानुनको हिसाबले अब हामीले दबाब सिर्जना गरेर यो ठाउँमा यस्तो गरेर, जस्तै संविधान संशोधनको आन्दोलन मुद्दा अब मधेसीहरूले चाहिँ त्यो बेलामा असन्तुष्टि व्यक्त गरे, तर हामीले पनि त्यो बेला चाहिँ केही केही कुरामा चाहिँ संविधान संशोधन गर्नुपर्छ, विशेष गरेर निर्वाचन प्रणाली होइन, अनि त्यस पछाडि चाहिँ अरू प्रतिनिधित्वको कुरालाई चाहिँ हामीले चाहिँ संशोधन गर्नुपर्छ हामीले पनि भनेका थियौँ। तर हाम्रो कुरा चाहिँ नि यहाँले भने जस्तै सुनिँदैन अथवा त सुनवाई भएन। अब अहिले चाहिँ नि अब राज्य सत्ता परिवर्तन गर्ने, नेतृत्व परिवर्तन गर्ने ठाउँमा आइपुगेपछि फेरि त्यो स्वार्थमा चाहिँ नि अब संविधान संशोधन गर्ने ठाउँमा आइपुगे नेताहरू होइन। जबकि हामीले त्यो बेला चाहिँ भन्दाखेरि ल यस्तो राम्रो संविधानको पनि क्वेसन गर्ने तिमीहरू भनेर चाहिँ हामीलाई भन्नुहुन्थ्यो होइन। अब अहिले चाहिँ उहाँहरूलाई चाहिँ अब त्यो खालको स्थिति बन्यो होइन। अनि यसले गर्दाखेरि चाहिँ के त, जस्तै अब भनौँ न, अब समावेशीकरणको कुरा भनेर चाहिँ एकदम हामीले चाहिँ ठुलो कुरा के अरे फलाएको छौँ हेर्नुहोस् होइन। तर प्रत्यक्ष निर्वाचनमा दलित समुदायलाई टिकटै दिँदैन हेर्नुहोस् होइन। यतिका ठाउँमा देशभरिमा अनि गैर दलितहरूले चुनाव हार्न हुन्छ भने दलितले हारे हुँदैन होइन। दलितहरूले जित्दै जित्दैन, दलितलाई भोटै दिँदैन भन्ने। अनि त्यसो भए त सबै गैर दलितहरू लड्या भए त 100% जित्नु पऱ्यो नि त। उहाँहरू त किन हार्नुहुन्छ त? हो, त्यही कारण जित्ने र हार्ने त पार्टी नै हो होइन। पार्टीले आफ्नो उम्मेदवारलाई जिताउने गरी योजना बनाउनु पऱ्यो, त्यही ढङ्गको जाने परिचालन गर्नु पऱ्यो कार्यकर्ता साथीहरूलाई, त्यही ढङ्गको सैद्धान्तिक वैचारिक जाने खालको जाने वातावरण बनाउनु पऱ्यो। त्यसपछि मान्छे जित्दैन, जितिहाल्छ नि होइन। जस्तै माओवादी जाने जनयुद्धबाट फर्किने बित्तिकै 7 जना मान्छे सुरुमा जितेको थियो नि त होइन। अनि त्यो किन हो त भन्दाखेरि ती 7 जनालाई पनि माओवादीले आफ्नो आन्दोलनको एउटा मूल हिस्सा बनाएर चुनावमा लडायो। अब अहिले उनीहरूलाई दलित भनेर लडाउने, आफू चाहिँ गैर दलित भनेर लडेपछि त त्यसपछि त आफैले छुट्याएपछि त अरूले जनताले पनि छुट्याइदिइहाल्छन् होइन। यो संविधान जारी भइसकेपछि राजनीतिक दलहरूमा, राजनीतिक क्षेत्रमा भन्ने हो भने राजनीतिक दलहरूमा दलितहरूको एक्सेसिबिलिटी एकदम धेरै बढ्यो होइन। पार्टीको पदाधिकारीहरू भए, पार्टीको स्थायी कमिटी, पार्टीको केन्द्रीय कमिटी, पार्टीको पोलिट ब्युरो लेभलमा ठुलो सङ्ख्यामा दलित समुदायका साथीहरू पुग्नुभयो होइन। अनि त्यसपछि चाहिँ संसदीय क्षेत्रमा भन्ने हो भने अघि यहाँले भने जस्तै संविधान सभा पछाडि जुन संविधान जारी भइसके पछाडि पनि होइन दुईवटा जाने चुनाव भए। दुईवटा चुनावमा चाहिँ नि त्यही भनौँ न अब 19-20 जना मान्छेहरू जाने केन्द्रमा, त्यसपछि त्यही सङ्ख्यामा जाने प्रदेशहरूमा पनि दलित समुदायका साथीहरू सांसद हुनुभयो। अनि त्यस पछाडि चाहिँ अब केही फाटोफुटो रूपमा एक दुईजना साथीहरू मन्त्री पनि हुनुभयो होइन। अनि त्यस पछाडि चाहिँ नि प्रशासनिक क्षेत्रमा पनि चाहिँ कस्तो भयो त भन्दाखेरि केही केही साथीहरूले चाहिँ नि लोकसेवाबाट नाम निकालेर अनि सचिव लेभलमा पनि पुग्नुभयो, कतिपय साथीहरू, कतिपय सहसचिवहरू, उपसचिवहरू यस्ता ठाउँहरूमा पुग्नुभयो। केही एक दुईजना साथीहरू न्यायाधीशहरू थपिनुभयो होइन। त्यो यतातिरको न्याय क्षेत्रमा चाहिँ त्यस्तो समावेशी कोटा त कहीँ पनि छैन, तर एउटा माहौलले के गर्यो त भन्दाखेरि होइन सबै ठाउँमा हुने अनि न्याय क्षेत्रमा किन नहुने भन्ने खालको एक खालको चाहिँ प्रेसर जस्तो भएर केही साथीहरू न्यायाधीशहरू पनि हुनुभयो। अनि अब आर्थिक क्षेत्रमा भन्ने हो भने मैले अघि भने भूमि सुधारको हामीले ठुलो आशा गरेका थियौँ, अथवा अब संविधानमै हामीले जाने भूमिलाई जाने दलित समुदायलाई एकपटक भूमि दिने, एकपटक आवासको व्यवस्था गर्ने भनेर त्यत्रो राम्रो जाने व्यवस्था गरेका थियो। त्यस्तो व्यवस्था वास्तवमा भारतमा डाक्टर अम्बेडकरहरूले लेखेको संविधानमा पनि थिएन यस्तो व्यवस्था होइन। उनीहरूले भूमिको कुरै गरेका थिएन, उनीहरूले राजनीति र शिक्षामा दलित समुदायका मान्छेलाई आरक्षण दिने बाहेक अरू केही पनि व्यवस्था थिएन भारतको संविधानमा। तर हामीले चाहिँ के गरेका थियौँ त भन्दाखेरि आर्थिक रूपबाट पनि दलित समुदायको एकदम आधारभूत वर्गका मान्छेहरूलाई चाहिँ माथि ल्याउन सकिन्छ भन्ने थियो। अब यो बिचमा दुई तिनवटा के अरे भूमि आयोगहरू बने, तर भूमि आयोगले वितरण गरेको जमिनमा चाहिँ दलित समुदायका साथीहरू प्राथमिकतामा परेनन् होइन। अब उनीहरूले चाहिँ अब कहिले कुन जमानादेखि जाने ऐलानी जमिनमा बसेका छन्, बरु उनीहरूलाई विस्थापित गर्ने कामहरू धेरै भयो। यो विषय यो स्मार्ट सिटीहरू बनाउने भन्दै अनि एकदम रोडको छेउमा बसेका दलितहरूलाई निकालिदिने, टाढा पुर्याइदिने यस्तो खालको कामहरू भयो। अनि सामाजिक क्षेत्रमा पनि एक खालको स्टाटस चाहिने, किनभने अब हरेक वडामा एकजना दलित महिला निर्वाचित हुने होइन, अनि त्यस पछाडि कुनै कतिपय के अरे नगरपालिका मेयर के अरे उपमेयरहरू हुने, यस्तो खालको यो पालिकाहरूमा वडा अध्यक्षहरूमा एक खालको एउटा सङ्ख्या चाहिँ ह्वात्तै ठुलो बढ्यो र हजारौँ कार्यकर्ता, जस्तै पार्टीकै नेताहरू हजारौँ कार्यकर्ताहरू एउटा चाहिने एउटा ह्वात्तै जाने माथि आउने काम यो 9 वर्षमा भयो। अब तर यसका चाहिने नराम्रा पक्ष अथवा चाहिँ यसका चाहिँ केही असन्तुष्टिका पक्षहरू भनेको मैले अघि भने जस्तै सबभन्दा पहिला आर्थिक क्षेत्रमा भूमि सुधारको कुरालाई अथवा जमिन वितरणको कुरालाई, आवासको जाने व्यवस्थाको कुरालाई होइन, शिक्षा स्वास्थ्य रोजगारीमा केही मान्छेहरूलाई चाहिँ अगाडि बढाउने कुरालाई धेरै अगाडि बढाउन सकिन्थ्यो चाहेको भए होइन। त्यसलाई कुनै योजना नबनाएर हैन। यसो चाहिँ कुनै एकजना मान्छेलाई टपक्क टिपेर चाहिँ त्यो टिके प्रथा टाइपको चाहिँ अलि बढी भयो हैन। तर त्यसलाई चाहिँ एउटा संस्थागत गर्ने र त्यसलाई चाहिँ अब यसपछि अर्को चाहिँ एउटा सिस्टम बसाल्ने काम चाहिँ त्यति राम्रोसँग भएन। राजनीतिक दलहरूको कुरा के छ भन्दाखेरि जस्तै यसपालि मन्त्री परिषदमा कम्तीमा दुईजना, एकजना पुरुष एकजना महिला दलित हुनेछ भन्ने पहिला नीतिगत व्यवस्था भयो भने अथवा नीतिगत व्यवस्था गर्नका लागि भयो भने त्यो आन्दोलनको चाहिँ बल पुग्थ्यो। अब त्यहाँ त के भने जसले खुसामत गरेर चाहिँ आफूलाई फुत्काउन सक्यो त्यो हुने खालको, किन अघि भने पनि राजनीतिक दलहरू दयादारी भावनामा हैन, दयादारी हिसाबले एकजना कुनै दलितलाई बनाउनु पर्ला, एकजना बनाउन जो पनि हुन सक्ने भयो हैन। अनि त्यसपछि हुने मान्छे पनि चाहिँ मै पो पर्छु क्या भनेर चाकडीमा लाग्ने भयो। अनि उसले चाहिँ आम दलितको लागि यति सिट चाहियो भनेर लड्ने खालको वातावरण भइदियो भए हुन्थ्यो। तर चाहिँ त्यो भइदियो के त भन्दाखेरि त्यो एकदम त्यो खालको चाहिँ भयो जस्तो लाग्छ। अर्को कुरो हाम्रा पार्टीहरूमा कस्ता छ भन्दा एकदम गुटबन्दीको समस्या छ हैन। अब अहिले अलि जोरले बोल्यो भने दोस्रो पटक आफ्नै गुटको मान्छेले पछाडि पार्देला भन्ने पनि पर्ला साथीहरूलाई हैन। अब त्यो खालको चाहिँ स्थिति बन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ जति सकिन्छ चाकडी गरेर भए पनि म चाहिँ फुस्किहालौँ यसपालि भन्ने खालको भावना चाहिँ त्यो जस्तै भनौँ न कस्तो हुन्छ भन्नाले डाक्टर अम्बेडकरले दक्षिण एसियाको सामन्तवादको विषयमा गर्दाखेरि के भने त भन्दाखेरि त्यो दलितहरूले चाहिँ नि अरूलाई चाहिँ उत्पीडन गर्ने भन्दा पनि आफूभन्दा कमजोरलाई उत्पीडन गर्ने गरिकन उसले आफू कमजोर खोज्न खोज्छ। यो सामन्तवादले त्यस्तो भन्छ, किनभने आफूभन्दा बलियोलाई त सकिँदैन, अब कसलाई सक्ने त आफूभन्दा कमजोरलाई सक्ने, त्यस्तो खालको चाहिँ स्थिति हाम्रो दलित समुदायमा पनि त्यो खालको उत्पीडन त्यो सामन्तवाद छ हैन। अनि त्यसले गर्दाखेरि चाहिँ अब पार्टीहरूमा हेर्नुहोस्, अब आफ्नै पार्टीका विरुद्धमा पुरै चाहिँ शक्ति निर्माण गरेर जान सकिने त्यस्तो वस्तुगत स्थिति पनि हामी कहाँ छैन। किनकि हामी कहाँ अब पदाधिकारीमा दलित समुदायको मान्छे बल्ल बल्ल भए एकजना होला, अब एकजनाले चाहिँ त्यो पार्टीका मेजर पदमा भएका के अरे मेजर नेताहरूलाई चाहिँ च्यालेन्ज गर्न त सक्दैन। कुरा उठाउने हो, कुरा जायज हो पनि भन्नु होला नेताहरूले, तर यता चाहिँ उसमा जस्तै भन्नु न, अब म संलग्न भएकै पार्टीको कुरा गर्नुहुन्छ भने दुईजना जम्मा मन्त्री जानुभयो होइन, अघिल्लोपल्ट सरकारमा दुईजना मन्त्री जाँदाखेरि चाहिँ त्यसमा एकजना दलित देऊ भनेर चाहिँ भन्नु त भन्यो होला होइन, तर चाहिँ नि अब अरू चाहिँ नि होइन त उहाँहरूभन्दा सिनियर हुनुहुन्छ, उहाँहरूभन्दा चाहिँ नि योग्य हुनुहुन्छ भनिदिएपछि त होइन अब त्यस्तो खालको यसले गर्दाखेरि चाहिँ हामीमा एक जति कोटा भए पनि एकजना दलित चाहिँ नि मेन हुने भन्ने बित्तिकै त्यहाँ त जो व्यक्तिको त कुरा भएन होइन। यसले गर्दाखेरि त्यो सिस्टमै बसेन, एउटा चाहिँ संस्कार नै बसेन। यो पोलिटिकल जस्तै अब मान्छेलाई के हुन्छ त भन्दाखेरि जस्तै मैले कुनै एक इक्जाम दियो, इक्जाममा विद्यार्थी फेल भयो भने परीक्षा प्रणालीमा दोष छ भन्दै परीक्षा प्रणाली संशोधन गरिदियो ला जस्तो होइन, त्यो त भएन नि, आफू पढ्नु पऱ्यो नि त होइन। त्यस्तै अहिले के भएको छ त भन्दाखेरि चाहिँ नि अब निर्वाचन प्रणाली चाहिँ नि दोषी छ, राजनीतिक प्रणाली दोषी छ भन्दै नेताहरू एकदमै उफ्रे गर्नुभएको छ। अनि आफन्तहरूलाई समानुपातिमा ल्याउने अनि पैसा चाहिँ कतिपय ठाउँमा पैसाको चलफल गरेर समानुपातिमा लिने कुरा पनि कानुनले लेखिदिने हो र होइन। त्यो त पोलिटिकल संस्कार देखाउनु पऱ्यो नि त। पोलिटिकल संस्कार राम्रो देखाएपछि त्यसलाई एउटा सिस्टममा बसाल्ने, त्यहाँ महिला कसरी लिएर आउने, दलित कसरी लिएर आउने, मधेसी कसरी ल्याउने, अपाङ्गता भएका कसरी ल्याउने, मुस्लिम समुदायका मान्छेलाई के गर्ने भन्ने विषयमा एउटा ठोस कानुन बनाएर, ठोस चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनाएर गयो भने त्यो एउटा लयमा जान्छ र त्यसपछि त्यो जान सकिन्छ। तर अब चाहिँ के त भन्दाखेरि दोष जति अर्कालाई दिने र आफू गल्ती गर्ने कुराले त त्यो त कहिले पनि नेभर इन्डिङ हुन्छ। हेर्नुहोस्, यी समुदायहरू जो चाहिँ उत्पीडित समुदाय छन्, सीमान्तकृत समुदायहरू छन्, ती समुदायहरूलाई चाहिँ उत्थान र विकासका चाहिँ दीर्घकालीन र चाहिँ अल्पकालीन मध्यकालीन योजनाहरू बनाउनु पर्यो। हामी दलित समुदायलाई, दलित मुद्दालाई यति वर्षभित्र चाहिँ समस्याको हल गर्छौँ भन्ने बनाउनु पर्यो। जसरी अहिले ग्लोबल्ली भन्ने हो भने चाहिँ नि यो दिगो विकास लक्ष्य भनेर 2030 सम्म चाहिँ एउटा मापदण्ड छ होइन। अब हाम्रो सबै योजनाहरू दिगो विकास लक्ष्यसँग चाहिँ मिल्ने गरिकन गराउने हो। त्यस्तै दलित समुदायको 2030 सम्म दलितलाई कहाँ पुर्याउने भन्ने विषयमा राज्यले त्यहाँ मन्त्री कतिजना हुन्छन् त्यो बिचमा भन्ने कुरा मेजर भएन। त्यहाँ प्रोग्राम भएपछि त त्यो प्रोग्राममा चाहिँ आम दलितहरू जान सक्छ, त्यस्तै महिलाको कुरा अर्को पनि होला होइन। यसले गर्दा एक नम्बरमा हाम्रा राजनीतिक दलहरू राज्य सत्तामा बसेका, राज्य सत्ताका चाहिँ प्रमुख निकायमा बसेका मान्छेहरूलाई के कुरा चाहिँ एकदम एक्युरेट हुनु पर्यो त भन्दाखेरि हामी यति वर्षमा यहाँ पुग्छौँ र दलित समुदायका विषयमा यस्तो गर्छौँ भन्ने कुरा पहिलो हुनु पर्यो। दोस्रो कुरा चाहिँ उहाँहरूले आफ्ना कानुनभित्र, आफ्ना विधानभित्र, आफ्ना चाहिँ निर्णय प्रक्रियामा चाहिँ उनीहरूको सहभागिता कुरालाई सुनिश्चित गर्नु पर्यो। अनि बल्ल चाहिँ यदि त्यो काम गर्दाखेरि उहाँहरूले पार्टीबाट दलितहरूका विषयमा उत्थान र विकासका कार्यक्रमहरू गर्दाखेरि यदि कानुन चाहिँ बाधक छ होइन, कुनै प्रणाली बाधक छ भने त्यो प्रणाली चाहिँ जस्तै समावेशी आयोगमा दलित पठाउनका लागि कुनै कानुनले त रोक्दैन नि त त्यहाँ होइन। कम्तीमा पनि अहिले हाम्रा क्लस्टरहरू कतिवटा छन्, 7वटा त छन् होइन। 7वटा क्लस्टरमध्ये एक एकवटा क्लस्टरको एक एकजना मान्छे समावेशी आयोगमा लैजाने भन्ने बनायो के अरे अन्डरस्ट्यान्डिङ बनायो भने त हैन। अनि मान्छे त्यही मधेसीको छ, दलितको छ भन्दै खोज्छ हैन, त्यसरी जान सकिन्छ। त्यसले गर्दाखेरि त्यो संविधानले त्यो तोकेका क्लस्टरहरूलाई चाहिँ नि मेजर उसका रूपमा राख्नु पर्यो हैन। पहिला आफू चाहिँ कभर गर्ने, त्यसपछि एउटा बाँकी रह्यो भने अनि त्यसपछि बल्ल एउटा मान्छे समुदाय खोज्ने। जस्तै राष्ट्रिय योजना आयोगमा, राष्ट्रिय योजना आयोग बनेको अहिले 2013 सालदेखि अहिलेसम्म भनेको झन्डै 72-75 वर्ष हुन थाल्यो हैन। 72-75 वर्षको यो पिरियडमा दलित समुदायको एकजना मान्छे पनि प्लानिङ कमिसनको मेम्बर भएको छैन। अब यसको मतलब प्लानिङ कमिसनको मेम्बर हुन दलित अयोग्य छ भन्ने निष्कर्ष निकाल्ने त होइन। पिएचडी गरेका साथीहरू हुनुहुन्छ, त्यहाँ पिएचडी गरेका मान्छे पनि चाहिँदो रहन्छ फेरि हैन, नभए पनि हुने रहेछ हैन। त्यसले गर्दाखेरि त भन्दाखेरि अब अहिले मात्रै हिजो मात्रै त्यहाँ प्लानिङ कमिसन पूर्णता गयो भने एउटा पनि दलित पर्दैन हैन। यत्रो पिएचडी गरेका साथीहरू हुनुहुन्छ, सचिवबाट रिटायर भएका साथीहरू हुनुहुन्छ हैन, अनि राजदूतबाट रिटायर भएका साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ त। त्यस्तो ठाउँमा चाहिँ दलित समुदायको प्रतिनिधित्वको कुरालाई त्यो त कुनै कानुनमा लेखेर दलित समुदायको मान्छे प्लानिङ कमिसनमा नलियो भने तँलाई कारवाही हुन्छ भनेर त कहीँ लेखिने होइन हैन। त्यस्ता चाहिँ के त भन्दाखेरि कौन त्यहाँ यो समुदाय त्यहाँ पुगेको छैन। यसका लागि त एउटा अवसर पनि हुन्थ्यो नि। जस्तो अहिलेको प्रधानमन्त्रीज्यूलाई प्लानिङ कमिसनमा एकजना दलित दियो भने नेपालको इतिहासमा जसरी अहिले चाहिँ महिलाहरू जम्मै केपी ओली जी प्रधानमन्त्री हुँदाखेरि जाने महिलाहरू जाने प्रमुख न्यायाधीश हुनुभयो, के हुनुभयो, के हुनुभयो, अहिले प्रमुख सचिव हुनुभयो भनेर चाहिँ उहाँहरू एकदम प्रचार गर्नु भएको छ हैन। हो, त्यही प्रचार गर्न चाहिँ प्लानिङ कमिसनमा एकजना दलित लगिदियो भए फलानाको पालामा चाहिँ प्लानिङ कमिसनको मेम्बर दलित भएको थियो भन्ने हुन्थ्यो। अहिलेसम्म एकजना दलित महिला मन्त्री भएको छैन, फुल मन्त्री भएको छैन हैन। भनेपछि त एकजना दलित महिलालाई मन्त्री बनाइदियो भने त्यो अर्को इतिहास ब्रेक हुन सक्थ्यो हैन। त्यसले गर्दाखेरि अब हामी त्यो खालको चाहिँ एउटा चाहिँ समस्यामा छौँ, अवस्थामा छौँ। अब यद्यपि जाने दलित समुदायका केही निश्चित मान्छे मन्त्री भएर जाने आम दलितहरूको छुवाछुत, विभेद, गरिबी यो हट्छ कि भन्ने चाहिँ होइन हैन। तर एउटा कुरा के हुँदो रहेछ भन्दाखेरि त्यसले अनरसिप चाहिँ फिल गर्दो रहेछ राज्य व्यवस्थाका प्रति हैन। कम्ती हाम्रो समुदायको मान्छे मन्त्री छ, हाम्रो समुदायको मान्छे न्यायाधीश छ, हाम्रो समुदायको मान्छे फलाना ठाउँमा छ भन्ने खालको एउटा चाहिँ अनरसिप हुन्छ। त्यो अनरसिपले मान्छेले एकदम गरिब मान्छेले चाहिँ दिनदिनै खानेकुरा देऊ त भने आउँदैन हैन। त्यसले गर्दाखेरि त्यो कानुन बनाउने, जस्तै अब अहिले हामी भन्छौँ नि संविधान सभामा त्यत्रा दलित समुदायका साथीहरू जानुभयो, अहिले पनि 18-20 जना साथीहरू प्रतिनिधि सभामा हुनुहुन्छ, राष्ट्रिय सभामा 8 जना साथीहरू हुनुहुन्छ हैन। हो, त्यसले गर्दाखेरि उहाँहरू एकदम पहिला चाहिँ एकजना गोल्छे सार्की एकजनाको मात्र हुन्थ्यो नि त कुनै बेला, तर अहिले त कम्ती त्यत्रो सङ्ख्या छ नि त। उनीहरू चुप्पै लाएर त बस्दैन। उनीहरू संसदमा यसो हामी यसो हेर्छौँ, उहाँहरू बोलेको, उहाँहरू भएको समितिका उहाँहरू बोलेको, उहाँहरू दिनदिनै सिंहदरबार धाएर चाहिने दलित समुदायका लागि केही गरौँ भनेको त हामी सुन्छौँ नि त। तर चाहिँ नसुनिदिएपछि के लाग्छ हैन। एउटा दलित विकास समिति भन्ने थियो हेर्नुहोस् है, त्यो दलित आयोगले चाहिँ दलित मानव अधिकारको कुरा गर्ने, तर दलित विकास समिति भनेको दलित समुदायको आर्थिक सामाजिक रूपान्तरणका काम गर्ने एउटा निकाय थियो हेर्नुहोस्। त्यो निकाय चाहिँ नि त्यो कार्यालय भाडा चाहिँ महिनाको 1.5-2 लाख रुपियाँ तिरिराखेका छन् सरकारले। त्यहाँ कर्मचारीहरू 18-20 जना 22 जना कति छन्, तर त्यहाँ एउटा चाहिँ संरचना बनाउनु पर्ने, त्यो संरचना नबनेको 3 वर्ष भइसक्यो। बनाउँदै बनाउँदै त्यत्रो खर्च त गरिराखेको छ, कि त त्यो विघटन गर्नु पर्यो हैन। अनि अर्कातिर दलित आयोग भएपछि त्यो किन चाहियो? त्यसो भए अरू जाने त्यो के अरे अरू प्राधिकरणहरू छन्, विभिन्न जाने विकास समितिहरू अरू धेरै छन् नि त, अनि के किन बनायो? जनजाति आयोग छ, जनजाति प्रतिष्ठान छ हैन, जनजातिहरूको त आयोग पनि छ, प्रतिष्ठान पनि छ हैन। अनि महिलाहरूको चाहिँ महिला आयोग पनि छ, महिला मन्त्रालय पनि छ हैन, दुनियाँ छ। तर दलित समुदायको हकमा एउटा सानो विकास समिति बनायो, त्यो पनि जाने कहिले छ कि छैन भने जस्तो अवस्थामा पुर्याइदिन्छ हैन। त्यो किन भयो त भन्दाखेरि त्यो दलित समुदायका प्रति दलित समुदायको एक्सेप्टेन्स नहुने, परिवर्तनले जाने दलित समुदायले एक्सेप्टेन्स अफ चेन्ज अथवा एक्सेप्टेन्स अफ चाहिँ के भन्छ लिडरसिप भनौँ न हैन, एउटा नेतृत्व नै स्वीकार नगर्ने। उनीहरू आएर भोलि पार्टीको नेता, जस्तै मैले कहिलेकाहीँ ठट्टा गर्ने गर्छु हाम्रा नेताहरूलाई, खालि पुस्तान्तरणको मात्रै किन कुरा गर्नुहुन्छ तपाईँहरू, समुदायान्तरणको पनि त कुरा गरौँ त हैन। जहिले पनि बाहुन जातिहरू मात्रै पार्टीको अध्यक्ष हुने, महासचिव हुने प्रणालीलाई ब्रेक गरेर दलित समुदायको मान्छे महासचिव हुने, दलित समुदायको मान्छे पार्टी अध्यक्ष हुने कुरा गरे हुँदैन। खालि समुदायान्तरण भनेको छ हैन। अनि जेठोबाट कान्छोमा आउने, कान्छोबाट चाहिँ अर्को कान्छोमा आउने कुराको त के कुरा भयो त्यो हैन। यसले गर्दाखेरि चाहिँ कति भन्दा त्यो समुदायका प्रति चाहिँ हो, त्यो समुदायमा क्वालिटी छैन भने कस्तो खालको क्वालिटी चाहिने हो, त्यसलाई चाहिँ स्पेसल ट्रेनिङ दिने हो कि हैन, अनि कुनै एक्सपोजर दिने हो कि अथवा के गर्ने हो, त्यो गरे भयो नि त। अथवा यस्तो योग्यता पुगेको मान्छे चाहियो भन्यो भने बरु त्यही त योग्यता बनाउँछ नि मान्छे हैन। त्यसले गर्दाखेरि यो हुँदाहुँदै पनि चाहिँ नि हाम्रो चाहिँ नि राज्य व्यवस्था जुन खालको छ, राज्य व्यवस्था जसरी चाहिँ नि उता गाउँको मान्छेले जसरी चाहिँ हेप्छ मान्छेलाई, त्यो केन्द्रको मान्छेले नि उसले त्यो उस आफूसँग भएको कुरामा त्यसरी नै हेप्छ क्या उसले, अथवा त्यसरी नै व्यवहार गर्छ। दलित समुदायको त्यो सबभन्दा ठुलो एउटा चुनौतीको रूपमा चाहिँ त्यो पनि छ। तर अब यसको चाहिँ कसरी हेर्नुपर्छ त भन्दाखेरि यो संरचनागत हिसाबले चाहिँ हेर्नुपर्छ हैन। अब यो कस्तो हुन्छ त भन्दाखेरि चाहिँ एउटा संरचनाले के भन्यो भने निश्चित खालका मान्छे सबभन्दा माथिल्लो पातका जातका, त्यसपछि अरू तल्लो जातका, तल्लो जातका भनेर एउटा हाइरार्की मेन्टेन गरिदियो। त्यो हाइरार्कीभित्र मैले अघि त्यो सामन्तवादका चाहिँ विभिन्न स्वरूपहरू मैले अघि भने हैन। त्यहाँभित्र के त भन्दा बलियाहरू अथवा स्रोत साधन सम्पन्न भएका मान्छेले आफूलाई ठुलो ठान्ने अनि त्योभन्दा अरूलाई सानो ठान्ने खालको परम्परा एउटा जाने सिस्टम विकास भयो हैन। त्यस कारण त्यसले गर्दाखेरि स्वाभाविक रूपमा त्यो अरू समुदाय जस्तै दलितमा मात्र त्यस्तो होइन, जस्तै गैर दलितहरूमा पनि हैन, जस्तै ठकुरीमा हैन ब्याइते ल्याइते भन्ने खालको चाहिँ स्थिति हुन्छ हैन। अनि बाहुनहरूमा चाहिँ अब घिउ पोल्ने घिउ खाने अब यस्ता खालका जातिहरू त्यहाँभित्र पनि छन्। अब मैले भनेको मतलब अन्त छन्, यस कारणले हामी कहाँ ठिक छ भने होइन, त्यो खालको एउटा चाहिँ सिस्टम हामी कहाँ जाने एउटा विकास भएर आयो। त्यसले गर्दाखेरि दलित समुदायमा पनि त्यो चाहिने समस्या छ। जस्तै दलित समुदायभित्र जाने विश्वकर्मा सबभन्दा माथिल्लो माने जस्तो, त्यसपछि यो दमाई माने जस्तो, त्यसपछि सार्की अथवा यस्तै यस्तै होइन, अथवा चाहिँ भूगोलका हिसाबले पहाडको मधेसको हैन, अनि अथवा महिला र लिङ्गका हिसाबले महिला र पुरुषको बिचमा त्यहाँभित्रको अपाङ्गताहरू भएको यस्ता खालको त झन् त्यहाँ गणना पनि भएको छैन, मतलब त्यतातिर त्यो आन्दोलनले त्यति धेरै स्वरूप लिन सकेका छैन। यसले गर्दाखेरि यसले चाहिँ नि हामीमा एक खालको चाहिँ हाम्रो आन्दोलनलाई कमजोर त बनाएकै छ। तर एउटा कुरा के सत्य छ त भन्दाखेरि दलित समुदायभित्र अन्तर्जातीय विवाह गरेर चाहिँ नि त्यो स्वीकार नगरिएको, त्यस्तो ठुलो ठुलो जाने त्यस्तो काण्ड झगडा परेको जस्तो दलितहरूले बनाएको त जस्तै विश्वकर्माको मन्दिरमा कामी अरे दमाई गरेर चाहिँ छोएको जस्तो यस्तो चाहिँ घटनाहरू चाहिँ घट्दैन, घट्या छैन। तर चाहिँ नि अब एउटा चाहिँ के छ त भन्दाखेरि दलित समुदायभित्र चाहिँ अलिकति विभिन्न पहुँचहरूको सङ्ख्या हेर्दाखेरि विश्वकर्माहरूको अलिक सबभन्दा बढी भए जस्तो, त्यसपछि दमाई समुदायको साथीहरूको पनि ठुलो सङ्ख्यामा चाहिँ विभिन्न ठाउँमा चाहिँ भएको जस्तो त्यो खालको चाहिँ स्थिति चाहिँ छ। र त्यसलाई चाहिँ हामीले आन्तरिक रूपबाट पनि यसलाई चाहिँ हामीले जसरी हामीले समावेशीकरणको कुरा उठाउँछौँ त्यसै गरिकन दलित समुदायका सङ्गठनहरू बनाउँदाखेरि दलित समुदायको प्रतिनिधित्व गराउँदाखेरि त्यो अन्तर्जातीय चाहिँ प्रतिनिधित्वको कुरालाई पनि हामीले एकदम कडाइका साथ लागू गर्नुपर्छ भन्ने हामीले चाहिँ अलिकति त्यो बहस चाहिँ चलिराखेका छौँ। तर पनि त्यो हजुरले भने जस्तै चाहिँ स्थानीय गाउँहरूमा क्षेत्रहरूमा सङ्ख्या हेर्दाखेरि चाहिँ त्यो चाहिँ एकदम फरक छुटेको जस्तो त्यस्तो देखिन्छ। राजनीतिक दलहरूले चाहिँ नि एक नम्बरमा सुधार्नुपर्ने के त भन्दाखेरि दलित समुदायको हकमा दलित समुदायमाथि हुने जुन उत्पीडन छ, खालि छुवाछुत मात्र छैन नि, त्यो बहिष्करण छ, अरू अरू पनि छ। हो त्यस्तो विषयमा चाहिँ विधानमै जातीय छुवाछुत गर्ने पार्टी सदस्यलाई चाहिँ कारबाही गरिनेछ भन्ने कुरा पहिलो कुरा लेख्नु पऱ्यो उनीहरूले होइन। अनि त्यो लेखेर मात्र भएन, त्यस्तो भयो उजुरी पऱ्यो भने तत्काल कारबाही पनि गर्नु पऱ्यो नि त, त्यो अपराध भयो नि त होइन। एउटा दोस्रो कुरा चाहिँ नि त्यहाँको के भन्छ सहभागिताको कुरा नै हो। हरेक कमिटीमा दलित समुदायको चाहिँ प्रतिनिधित्वको हक हुनेछ भन्ने कुरा जसरी हामी संविधानमा लेख्छौँ त्यही कुरा त यता लेख्नु पऱ्यो नि त होइन। जस्तै चाहिँ निर्वाचन आयोगमा पार्टी दर्ता गर्न जाँदाखेरि 33% महिला नभइकन त्यहाँ दर्ता हुँदैन पार्टी। त्यो बाध्यकारी व्यवस्था चाहिँ नि दलित समुदायको हकमा किन नगर्ने होइन। दलित समुदायको 13% चाहिँ प्रतिनिधित्व चाहिँ अनिवार्य हुनेछ। अथवा हरेक कमिटीमा कम्तीमा दलित समुदाय जस्तै कुनै कुनै ठाउँमा चाहिँ यस्तो होला दलित समुदाय नभएको ठाउँ पनि होला काहीँ काहीँ। जस्तै अहिले चाहिँ हरेक वडामा एकजना दलित महिला हुने भन्ने कुरामा विवाद भएको छ होइन। कतिपय ठाउँमा दलित महिला भेट्दैन अनि त्यो खाली जान्छ, यसपालि पनि झन्डै 181 कति सिट खाली गयो भन्ने छ। त्यसो हो भने त लमजुङ अनि यता चाहिँ मुस्ताङतिर चाहिँ त्यो दलित महिला मात्र होइन, त्यो महिलाको सिट पनि खाली गयो नि, त्यहाँ महिला पनि भेटेन अरे। मानव कुनै महिलाले म वडा सदस्य हुन्न भनेर के गर्ने, जबरजस्ती महिला छ भनेर तानेर ल्याएर सदस्यता दिन त मिलेन। हो त्यस्तो हुनसक्छ, त्यस्तो भयो भने त्यो पद खाली जान सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो खालको चाहिँ दलितहरूको चाहिँ प्रतिनिधित्वको कुरालाई चाहिँ अनिवार्य गर्ने, त्यो अनिवार्य मात्र गरेर भएन। जस्तै पहिला पहिला चाहिँ सिटहरू 205 जना थियो अनि समावेशीकरण बढाउने भनेर 601 जना पुर्याइदियो होइन। अनि त्यस्तै गरिकन यता पार्टीहरूमा पनि गर्छ भन्दाखेरि अनि दलितहरूको प्रतिनिधित्व गर्ने, जनजातिहरूको प्रतिनिधित्व गर्ने भन्ने बित्तिकै अनि त्यो पुरानो चाहिँ रजगज गरेको कमिटी चाहिँ यथावत राख्ने अनि ठुलो सङ्ख्यामा चाहिँ सङ्ख्या बढाइदिने, अनि त्यो चाहिँ कुरा पार्टी प्यालेसमा मिटिङ गर्नुपर्ने, अनि त्यहाँ दलित पनि छ महिला पनि छ भनिदिने। तर मेन निर्णय गर्ने चाहिँ जुन पदाधिकारीको छ स्थायी कमिटी हुन्छ अथवा चाहिँ त्यस्ता ठाउँहरूमा दलित समुदायका मान्छे नपुग्ने होइन। हो त्यस्तो ठाउँमा पनि दलित समुदायको प्रतिनिधित्वको कुरा उनीहरूको आवाज उठाउनु। जस्तै दलित अर्को कुरा चाहिँ सैद्धान्तिक कुरा के हुनुपर्ला त भन्दाखेरि जस्तै पार्टीले दलित सङ्गठन चाहिँ भातृ सङ्गठन बनाउँछ, त्यसको सैद्धान्तिक आधार के हो त भन्दाखेरि दलित समुदाय भनेको दलित सङ्गठन भनेको त्यो अछुत सङ्गठन बनाएको त होइन। त्यो भनेको चाहिँ के भन्दाखेरि आफ्नो पार्टी काम त्यो दलित समुदायमा पनि पुर्याउनका लागि आफ्ना सैद्धान्तिक वैचारिक म्यासेजहरू त्यहाँ दिनका लागि हो नि त। हो त्यसो भयो भने त्यो दलित समुदायको चाहिँ त्यो कमिटी हुन्छ, सङ्गठन हुन्छ, त्यो सङ्गठनले चाहिँ दलित समुदायका विषयमा बनाउने जति पनि नीति छन् पार्टीले बनाउने नीति त्यो सङ्गठनले बनाउनु पर्यो। दलित समुदायले बनाएको नीति त्यो दलित मुक्ति सङ्गठन जस्तै हाम्रा मामलामा चाहिँ दलित मुक्ति सङ्गठनले कुनै नीति बनायो भने त्यो नीतिलाई पार्टीले एक्सेप्ट गर्नु पर्यो, आफ्नो चाहिँ कमिटीमा पास गर्नु पर्यो, हैन? अनि त्यसरी चाहिँ जान सकिन्छ। क्रमशः त्यसो गर्न सकियो भने हामीले भन्ने गरेका छौँ, कम्तीमा पनि दलित हाम्रो पार्टीको त अब नेपाल नेकपा एकीकृत समाजवादीको चाहिँ घोषणापत्र यदि यहाँले हेर्नुभयो भने हामीले जाने के अरे आगामी दशकलाई चाहिँ दलित अधिकार दशक बनाउने भनेर चाहिँ निर्णय गर्यौँ, होइन? अब हामी त्यो लेभलमा त पुग्न सकेनौँ पार्टी, तर पनि अब हाम्रो पार्टीले चाहिँ नि जस्तै म चाहिँ यसपालि सुदूरपश्चिमको जाने नीति तथा योजना आयोगको उपाध्यक्ष भएँ, अनि त्यहाँ नीति बनाउँदाखेरि चाहिँ हामीले त्यो सुदूरपश्चिमको सरकारले चाहिँ आगामी 10 वर्षभित्र यो गर्नेछ भन्ने एक खालको बनाइयो, होइन? त्यसरी चाहिँ अब सरकारले चाहिँ के अरे पार्टीहरूले पनि आफ्ना योजनाहरू जस्तै पार्टीका जनवर्गीय सङ्गठनहरूलाई, युवालाई, विद्यार्थीलाई, महिलाहरूलाई, अरू सङ्गठन, किसान सङ्गठनहरूलाई देशव्यापी रूपमा चाहिँ छुवाछुत विरुद्धको अभियानमा परिचालन गरे भयो नि त। त्यसको लागि त सरकार चाहिँदैन नि, होइन? एउटा जागरण ल्याइदिएपछि त होइन सहभोजहरू गर्न सकिन्छ, गाउँमा जाने विभिन्न खालका जाने कामहरू गरेर चाहिँ जान सकिन्छ। त्यो खालको काम चाहिँ पार्टीहरूले गर्नु पर्यो। त्यसो गर्न सक्यो भने चाहिँ यो समस्या हल हुँदै जान्छ। जब यो समस्या हल हुन्छ त्यसपछि हामी जातका नामको आरक्षणहरू माग्न छोडिदिन्छौँ, त्यसपछि हामी प्रतिस्पर्धाको बाटोबाट अगाडि जान्छौँ। तर त्यो प्रतिस्पर्धी क्षमता बनाउने काममा चाहिँ पार्टीहरूले चाहिँ अहिले सकारात्मक विभेदका नीतिहरू चाहिँ अवलम्बन गर्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो, अनि त्यसरी जान सकिन्छ जस्तो लाग्छ।